Hello everyone, welcome back to my YouTube channel. आज म यो पुस महिनाको चिसो मौसममा सबैलाई मनपर्ने आलु, तामा र बोडीको झोल सब्जीको रेसिपी लिएर हजुरहरूमाझ आइसकेकी छु। आशा छ हजुरहरूले मेरो यो रेसिपी मन पराइदिनु हुनेछ। यो सब्जी बनाउनको लागि मैले बोडीलाई हिजो बेलुका नै एक रातभरि भिज्नको लागि छोडिदिएको थिएँ। त्यसै गरी सब्जीमा राख्नको लागि यहाँ मैले आलु, तामा, प्याज, टमाटर र हरियो धनियाँ पनि लिएकी छु। सब्जी बनाउनको लागि यहाँ मैले प्रेसर कुकरमा तेल राखिसकेकी छु। तेल तातिसकेपछि हामीले त्यसमा मेथीलाई फुराउने। मेथी हल्का कालो भइसकेपछि त्यसमा प्याज राखेर प्याजलाई पनि एकछिन भुट्ने। प्याजको रङ हल्का रातो भइसकेपछि त्यसमा हामीले आलु, बोडी र तामालाई राखेर 3-4 मिनटसम्म भुट्नुपर्छ। आलु, तामा र बोडी यतिको भुटिसकेपछि अब हामीले यसमा बेसार, जिरा धनियाँको धुलो, स्वादअनुसार नुन, अदुवा, लसुनको पेस्ट र खुर्सानीको धुलो राखिसकेपछि मसलाहरू पाक्न दिनको लागि एकछिन फेरि चलाउँदै भुट्ने। त्यसपछि टमाटर राख्ने र सब्जीलाई एकचोटि राम्ररी चलाइसकेपछि टमाटर पाक्नको लागि छोडिदिने। अब भने हामीलाई आलु, बोडी र तामाको सब्जीमा कतिको झोल मनपर्छ त्यो अनुसार पानी राखेर कुकरको बिर्को लगाइदिने। बोडी पाक्नलाई अलि बढी नै टाइम लाग्ने हुनाले हामीले प्रेसर कुकरमा कमसेकम 4 देखि 5 सिटीसम्म लाग्न दिनुपर्छ। यहाँ कुकरमा 4 सिटी नै लागिसकेको छ। अब हाम्रो आलु, तामा र बोडीको तरकारी पाकेर तयार भइसकेको छ। अन्तिममा भने हरियो धनियाँलाई राखेर आलु, तामा र बोडीको सब्जीलाई इन्जोय गर्नुहोला। र साथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।